कति हो?
1,10,000 खै क्या। त्यो नेपाली 1 लाख कति हुन्छ, खै जति हुन्छ त्यति पठाइदिनु। 1 लाख जति होला। यो त बुढी बजै, ओ बराली बजै, धेरै पछि देख्न पाएँ। चिनेन नि क्या, एन्ड्रोइडदेखि फोन गरेको त। चिनेन? को हो?
को हो? को?
चिनेन नि क्या?
को? ठुलो केटा होला के नि?
को ठुलो केटा?
अर्जुन हो?
Hold me close till I get up.
ल hello guys, good morning and नमस्ते, welcome back to my another new vlog. अनि I hope so हेर्न सक्नुहुन्छ, आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। जापान आएर महँगो महँगो स्किन केयर नगरौँ है गाइजहरू। पैसा पाउने दिन आफै ग्लो आइहाल्छ स्किनमा। चेहरे में चमक आ जाता है भेन्चोट, वो खाने का मुँह देखने के बाद। अनि अब हिजो खाने पाइयो, आज हुर हुर हुन्छ। नो, नो इमी, इमी नाइ, अर्थै छैन। अब कामतिर हिँडेको, ओहो, मा, हिजो सेभिङ हानेको चरा यार। ऊ, चरा मासाला धेरै काट्यो जस्तो मासाला। ल, अब हिँडेको कामतिर हल्का ढिलो ढिलो भए आउने गरेँ। ちょっと遅いですから、私は早い。के भन्छ, जान चाहन्छु 行きたいです。यस्तै छ भ्लग त लौरा लसुन छ, मलाई पनि थाहा लौरा लसुन छ भने त्यो पनि हेरिदिनु होला। जे भए पनि हिजो त्यही रामेन र उस खाएको, फेरि आज ठाइँ ठुस ठुस भएको पेट। भिटाहरूमा तिमी हरियाली बसन्त हौ। यो अनुहार एक दिन बुढो हुन्छ गाइजहरू, हामी एक दिन बुढो हुन्छ है सबैजना, सबैजना सिनेमास सेउराइने मिन्नासान, कोही चाहिँ अमर छैनन्। मरेर गएपछि के हुने थाहा छैन। मरेर लानु केही छैन, मरेर जाँदाखेरि हो टाकुसान धेरै सम्पत्ति बोकेर जान छैन। र कहाँ त्यो मान्छे हग्दैछ, म त गइदिएँ। त्यही पनि किन यत्रो मेहनत, किन यत्रो चिन्ता, के खान गर्नु पर्यो, अचम्मै नआउँछ। त्यही पनि खान्के नै अब जिन्दगीको उसो ओ खाने भए टाकुसान। के खासेका टाइदेश, के भन्छ पैसा कमाउनुलाई खासे गीत आइदेश भन्ने रहेछ। म त तिम्रै कोही छैन, गइसक्यो सबै। नसियो गाइजहरू। ओखाने हो खासेगी टाइडेस, खासेगी टाइडेस। खासेगी भनेको कमाउन जानु, खासेगी मास, खासेगी टाइडेस कमाउन चाहन्छु। यस्तो भोकाबुलरीहरू गयो कि तिनीहरू गयो होला। ल, सी यू। के छ गाइज, म चाहिँ जिम ए होइन, काम देखाएको 8 घन्टा काम हानेर अनि हल्का थाकियो, अब एकछिन विश्राम हानिन्छ, त्यसपछि जिम गइन्छ, जिम हानिन्छ। भोलि चाहिँ एसयुभी ल्याउँछु यार, 2 हप्ता भयो लगातार हानेको, हल्का 1-2 दिन त बिदा पनि ल्याउनु पर्छ। अनि त्यो जिम चाहिँ हामी नजाती फसियो कि यार, नजिकको भने उस गरेको, भित्र गएको त केही नै। पहिले रिसर्च यताउता गर्न पर्ने यो फोका राखेरै गयो भए पैसा जति। अनि नेक्स्ट टाइम चाहिँ अर्को जिममा गइन्छ, पैसा चाहिँ उनाजी छ, अनि डम्बेल यताउता पनि छ त्यो जिममा। अनि त्यही हो, अरू के भनौँ र, फस्न चाहिँ नजाती फस्यो त्यो दाइजोबु। अर्को चाहिँ त्यो त खानपेकी हुन्छ, पर्फेक्ट हुन्छ। आज 14 गते भयो नि त, 16 तारिकको टेस्ट छ, भोलि मात्रै काम हो, त्यसपछि फेरि 3 दिन त बिदा हो।
बिदा चाहिँ यो एक दिन त अब काम हुँदा हुँदै बिदा भयो। अर्को चाहिँ अलिक कमी आउनु के भयो के छैन। अब नास्ता खाएर जान्छु। ल, एक महिना वेस्ट भयो मासु 3200 खेरै गयो त्यो जिममा पाइन्छ। Bye bye. WhatsApp guys, आज चाहिँ जिम पनि गइएन, यस्तो थाकिरहेको शरीर। खै मलाई जिम गएको भए पनि यस्तो दुखाउँथेन होला। जिम नगएको झन् कहाँ कहाँ के के दुखाएको छ भन्ने यही मलाई थाहा छ। ओहो, झोल सुकिसकेछ यार। अब यसो मासुमा हल्का पानी मिसाएर तताएर खानुपर्ने हुन्छ। यस्तै छ जापानको लाइफ, के गर्न सकिन्छ र है, न के गर्न सकियो न मर्न सकियो मान्छे। बिहान सुँगुरको मासु पकाएको थिएँ, त्यही छ गाइजहरू, खाने त्यही हो। अझै 10 बज्न लागेको हो। अब आज भ्लग पनि त्यस्तै बनाएन। अनि अब हलालदेखि सामान मगाएको, अनि पैसा पठाउन चाहिँ उतातिरको सबैले त्यो अब हलालदेखि चाहिँ पठाउनु रहेछन्। अनि अब सबैले पठाएपछि हामीले पनि पठाउनु पऱ्यो, रिस्क हुन्न यता यता विश्वासको भरमा अब चल्ने भन्ने खालको र अब विश्वास सबैले भएदेखि पठाएर आएको छन्, हामी किन अब जान्ने पल्टिने, हामी पठाइदिउँ अब भनेर सोचेको। कति बेला आउँछ थाहा छैन, अनि आयो भने चाहिँ गएर पठाउनु पर्ने हुन्छ। अनि आज जिम नगएको शरीर यस्तो। केही फरक भएन मान्दैन। लास्टमा के थियो होला, यस्तै केटाहरूले उडाएर लाग्छ जति जिम गरेर बडी बनायो नि। अल्छी लाइमास, टोट्टे म अल्छी लाइमास, सायोनारा मास। म त अब यो भ्लग नि एडिट नगरेर यो पनि खै अपलोड गर्नु पनि मन लागेन, यो के रमाइलो छैन, त्यही पनि हेर अब हेर्नु जाऊँ कि भनेर सोच्छु। ल अहिले भेटौँ ल। ल गाइस, हामी सिधै डोइरेबाट 15 मिनट भयो बसेको। कि बाहिर हुँदा पेटै नदुखाउनु, टोइलेट आउला रहेछ नगर्नु, टोइलेट आएपछि टोइलेट आउनु नि यार, रमाइलो हान्छ म डर्छु। 15 मिनट भयो बसेको, आएकै छैन यार। खाना खाने बित्तिकै आएको यहाँ, खाना पस्न लागिसक्यो। के भयो? ल गाइस, के छ खबर? म चाहिँ थुप्रा भयो घर फोन नहानेको, अनि 2 हप्तै हुन लाग्यो। किन हान्दिनँ भनेदेखि म चाहिँ जति परिवारसँग नजिक भयो झन् कस्तो उस हुन्छ, कमजोर फिल भए जस्तो हुन्छ। त्यही भएर म खासै कुरा गरिनँ घर। आज चाहिँ अब मनै मारेर भयो नि, मनै मारेर भन्दा नि अब कुरा गर्नु लागेको। फोन हानौँ न त। यो बाटो फोन हान्यो, अर्को उसो गर्छु, यो मोबाइलमा एक्सेप्ट गर्नु भने कुरा गर्छु है गाइजहरू एकछिन। ल गाइस, अब घरमा फोन गर्नु लाग्यो, जिमको लागि रेडी भइसक्यो म। अब यसो मम्मीले हान्नु आएको थियो यार। यो त कलिङ कलिङ समबडी। ए भरे यो एन्ड्रोइडदेखि त कस्तो नराम्रो देखिने रहेछ। हेलो, नमस्कार फेरि पनि। म के भने अघि 8 घन्टा काम हानेर आएको, त्यसपछि आएर सुतेको थिएँ, अनि उठेर खाना खाएर अब जिम जानु लागेको।
जिम?
अँ।
किन यो आइडी खोलेको?
नै,
नदेखेको त यही उ गरेको होइन।
नाइ नाइ, होइन, यो आइडी त्यत्तिकै त्यो उस यो आइडीदेखि चाहिँ टिकटकहरू नि यहाँको नयाँ आइडी खोल्थेँ, त्यही भएर यही युज गरेको। अर्कोदेखि अफलाइनदेखि चलाउँछु।
कति बजेर त्यो जिम जाने? रातिमा हो?
24 घन्टा खुल्छ के अरे, अब 11 बजे है, 11 बज्न लाग्छ।
कति घन्टा हो?
जतिसम्म गर्न मन लाग्यो त्यही गर्ने आउने हो कि एकैछिन।
एक्लै हो?
अँ, एक्लै हो।
छुटिसक्यो?
अँ, साथी छुटिसक्यो भन्दा नि त्यहाँ हलाललाई म्यासेज गरेको के अरे पैसा पठाउने मान्छेलाई। उस हजुरको त्यो क्युआर आइडी र अनि ब्याङ्क अकाउन्ट खाता नम्बर पठाइदिनु है।
क्युआरमा हुन्छ नि सबै थोक।
अँ, त्यही पठाइदिनु न खाने।
कति हो?
1,10,000 खै क्या। त्यो नेपाली 1 लाख कति हुन्छ, खै जति हुन्छ त्यति पठाइदिनु। 1 लाख जति होला।
धनी फुपूलाई तिर्नु पर्यो कि अस्ति 3,18,000 तिरेको। अझ ब्याज तिर्न पुग्दैन।
यही हो अब, पहिलो कमाइ पनि यही हो अब, पहिलो मनको। त्यसपछि त अब यताउता सँगाल्नु पर्छ, गएको यताउता भयो अनि लगेर पठाउने, नत्र त त्यस्तै हो।
सँगाल त्यहाँ आफूलाई पुरा भयो, त्यहाँ त्यो धनीलाई 1 लाख तिरेन, 9 लाख रहन्छ के ऋण। यतै त्यहाँ देउ मामाले दिन 1.5 लाख जति यताउता मिलाउनु पर्ला।
ठिक छ, ठिक छ। हलाललाई कुरेको के अरे, आउँदै आएन।
कसलाई?
त्यहाँ एउटा हलाल भन्ने छ कि नेपालीहरूलाई चाहिँ यहीँ होम डेलिभरी गरिन्छ चामल यता खानेकुराहरू, नेपाली खानेकुरा। अनि त्यही कुरेर बसेको। ओए, फोन गर न सम्झी, कहाँ आयो? अहिले त आउनु पर्ने हो।
त्यो नेपाल के के पठाउने 1 लाख के के भने है?
के?
जापान गएकोलाई के नेपाल पठाउने के के भने है?
त्यो त उस कुक भिसामा आएकोहरूलाई हो, हामी स्टुडेन्टलाई त होइन। हामी त एक यो त बुढी बजै। ओ बराली बजै, धेरै पछि देख्न पाएँ। चिनेन नि क्या, एन्ड्रोइडदेखि फोन गरेको त। चिनेन? को हो?
को हो? को?
चिनेन नि क्या?
को?
ठुलो केटा होला कि?
को ठुलो केटा?
अर्जुन हो?
कौन है वो, कौन है वो?
आउने बेला त भयो होला, त्यसले भन्नुहुन्छ अस्ति नि आधा घन्टापछि आउँछु भन्छ, 1 घन्टापछि आएको थियो। 11 बजी आउँथ्यो त यहाँबाट।
ठिक छ जी, 11 बजे आयो नि। के गर्ने हो? के गर्ने हो?
के गरे हौ अरे?
कुन्नी के भनेको?
सुतेको भन न। भाइको टिकटक आइडी ह्याक गरिदिएछ।
ए, अँ, के कसलाई के गर्नु दिएको रहेछ र?
कुन्नी पैसा हालिदिन्छु भन्थ्यो, भन्थ्यो, बल्ल लोभी तँलाई।
अँ, त्यस्तै स्क्याम उस गर्छ कि। ब्लक हान्नु पर्छ त्यस्तो।
दिन्छ र त्यत्तिकै नै तेरो आश गरेको थिएँ, तर लोभी भनिदियो।
कहाँ त्यो आयो कि नै घर?
एकचोटि आएको थियो अस्ति नै त, आएर फेरि गएको, अब असारको 10 गते आउने भन्थ्यो कि।
ए, कति गते हो र आज?
आज मसान्ति हो क्या? भोलि 1 गते।
आइया, यो जति सुत्यो झन् अल्छी लाग्छ यार।
रुगा काटेछ।
हँ?
सन्चो रहन्छु। घर भनेको के अरे, सन्चो भएर दबाई खाऊ भन्थ्यो।
कति के भन्छ अरे, कति गर्मी छ त उतातिर?
गर्मी छैन, पानी परिरह। अस्ति नि बिहारमा पानी लाउन नसकेर त्यही यो पातलो हुने।
ए।
गर्मी छैन।
अनि बाबासित कुरा भइरहेको छ होला फेरि।
त्यो तिमीहरूलाई त कहिले मैले फोन गरेको कहिले अस्ति कतिखेर गरेको त्यो यहाँ पैसा मैले उहाँ ब्याज तिर्नु पैसा नभएर यहाँ लक्ष्मण 17,000 काटेर उहाँ ब्याज बुझाएको, पेन्सनको पैसा ढुकुटी यताउता नपुगेर सामान हाले 12, 13, 14, 15 हजारको सामान हाले, तेल साबुन ओरी बर्खालाई यहाँबाट गएर उ गरेको पैसा 11-12 हजार जति बाँडेको उहाँ घर पठाउनु आउने र टक्रिया। उता घर फेरि ग्यास छैन, के के छैन, त्यो खेत पनि अङ्कल आन्टीले गर्ने होइन, गरिदिन्न भनिकन आफूको मात्र गर्ने रे, हजुरबा हजुरआमाको नगरिदिने भनेर अन्त्य दिएको छ।
ए भगवान्, तिनीहरूको फेरि छुट्टै संसार छ।
त्यहाँ त औषधि खाने ग्यास भ्याइन लाख पैसा पठाइदियो भनेको छ, यता मैले ऋण छ म भन्यो भने जहिले नि उ गर्ने के अरे। त्यो एउटा भनेको छ उता पठाउनु लाग्यो, त्यहाँ त अस्ति यहाँ 11,000 हालिदिनु भएको थियो, 11,200, 5,000 उता घरतिर पठाइदिएँ।
कति कट्ठाको छ र अङ्कल आन्टीहरूलाई त फेरि अङ्कलहरूले गर्ने?
अब ठुलो मम्मीले 16 कट्ठामा, अब ठुलो मम्मीले 6 कट्ठा ठुलो मम्मीलाई आएको रे। 10 कट्ठामा त्यही घर के के गर्दाखेरि त्यही 7-8, 6-7 कट्ठा होला। के अरे त्यही पुछारको पाटा र उता ठुलो मम्मीको उता ठुलो मम्मीको यतापट्टिको ठुलो यता कुलोतिर टुक्रा दिएको छ अङ्कलहरूलाई।
यो छुट्याएकै हो?
मतलब अब गरिखान दिएको, त्यसो भाग त कहाँ लगा हाम्रो।
ए, गरिखानलाई।
त्यत्रो कहाँ पाउँछ नि त्यत्रो, हामीले ऊ त्यत्रो जग्गा 4 लाख तिरेर उता फर्काएको। त्यहाँ एउटाबाट गर्ने छ कि हजुरआमाहरू त्यही पनि नगरेर अन्त्य दिएको।
ठिक छ। मैले अस्ति नै कथेर पनि थुप्रै भयो बाबासित नबोलेको नि।
अनलाइनमा भए फोन गर्ने नि होइन, अब त्यो ड्युटी हुँदा त आजभोलि नाइट छ कि देखाएको नि।
अब बिहानदेखि अब खै कसो कसो टाइमै मिल्दैन कि। यहाँ सुत्ने बेला हुँदा बल्ल उतातिर उसो हुन्छ। 3 घन्टाको फरक छ।
त्यो कारण गाडी सिक्न जान्छु भने टङ्स्या र बर्खा सक्यो भने पठाइदिनु पर्ला।
कोसित ए उसले नि विशालले नि सिकिरहेको रहेछ त।
त्यहाँ यता किनी मामाको यता माइजूसँग राखेर त्यो उसले विमलले पनि सिक्ने अरे, त्यहीँ पठाऊ, त्यहीँ बसेर दुइटाले त्यहीँ जान्छ भन्थ्यो कि रङ्गशाला नजिक पर्छ त्यहाँबाट।
अँ, त्यहाँदेखि नजिकै पर्छ, हिँड्दै नै पुगिन्छ।
पठाउनु पर्ला।
गर्मी खताउन सक्दैन कि नै, गर्मी उडुमै होला।
कुनै अस्ति नै हो कि टम्स्याको उ गर्छु भनेर यता काम खुलेको रे। त्यहाँ त कमाए कमाउन नि तल्लो त्यहाँ तल्लो कुलोमा कति 53,000 कमायो, त्यहाँ त उहाँको तल्लो खेतको कुलोमा 18,500, त्यहाँ फेरि यहाँ उमा त्यही रोडमाथिर कुलोमा 11,000। त्यो त सबै यतै घर सबै त्यो पहिला 45,000 त्यहाँ ठिकै त्यो ऋण तिरिदिए, ठुलो मम्मीलाई तिर्न भएको त्यही मम्मीलाई 3 लाख तिर्दाखेरि त्यही मिसाएर तिरेको। यता त 30,000 जति आउँछ भन्थ्यो कि त्यो आफैलाई गाडी सिक्ने भनेको त्यही सिक्नु होला त्यही पैसा।
सिक्यो भए राम्रो सिक्दा।
भाषा सिक्नु भनेको अब कोरियन भाषा पढ्छ र भनेको र सब।
ए, त्यसलाई पढ्ला अरू त अरे अब कोरियन भाषा।
पढेर न गएर काम गर्न पनि सक्नु।
काम त गर्छ के अरे गर्नु त।
शरीरै छैन खाने अनि काम गुम खाने उ गर्ने गर्दैन।
हामी त यहाँ त नै मात्र खाएको खाइयो। अन्डाहरू सस्तो पाइन्छ, त्यही ल्याएको 4 क्यारेट ल्याएको थिएँ, 5 दिन कि 6 दिनमा भ्याइयो। 40वटा हुन्छ।
यो क्यारेट भनेको यहाँ जस्तो टुटु धेरै हुन्न।
एउटा 10वटा हुन्छ। 10वटा।
कति पर्छ?
25 रुपियाँ पर्छ एउटालाई।
उहाँको 25 रुपियाँ?
अँ।
यता किने मामाले संस्थामा तिर्नु भयो नि, त्यता 3 लाख, 5 लाखसम्म किस्ता पाइन्छ। 2-3 महिना, 3 महिनासम्म 2 महिना ब्याज तिर्ने, अनि फेरि 3 महिनामा किस्ता बुझाउने। त्यही 3 लाख काट्यो भने 3 वर्ष बनाएको किस्ने मामाले महिनाको 25,000 तिर्नुहुन्छ कि, त्यही गरेर मिलाउनु पर्छ।
हुन्छ।
त्यो किस्ता तिर्ने पैसा त बाबाले पनि पठाइदिनुहुन्छ, त्यही बाटो हुन्छ। खर्च खासै लाग्दैन कि, एकैचोटि चामल तेल हो कि खास त्यही हो कि लाग्ने। निम्ता नाम्ती आयो के खर्च हुने भने।
ठिक छ, ठिक छ। अनि धान रोप्न त अब त्यही चौध 15 सुरु हुन्छ होला के अरे?
बाँझो खेत रोप्नेहरूले अलि चाँडो चाँडो रोप्ला नि र, अब हाम्रो मकै सबै ढलाइदिएको छैन, मकै पनि त्यही पनि बिउ पुर्नु पऱ्यो, बिउ पसिराखेको। ल, मैले स्क्यान पठाइदिन्छु, अँधेरो भयो, म खाना भयो यहाँ।
ल, ल, अर्को आइडीमा पठाइदिनु।
ल।
ल। वाट्सअप गाइज, ल, अहिले चाहिँ राति 11 बजेछ। त्यो चामल मगाएको थियौँ 20 किलो, त्यो लिन हिँडेको, अनि पैसा पनि पठाउनु होला, पैसा पनि दिने। त्यसपछि उठेदेखि जिम जान्छु म चाहिँ। भोलि बेला तेरा नाम आया। कस्तो देख्यो, राति 11 बजे हिँडिदिने जिम, जति बेला मन लाग्यो त्यति बेला, यही हो यसको फाइदा चाहिँ। रनिस, रनिस। ल गाइस, वाट्सअप, हिले खबर? म चाहिँ कहाँदेखि आएको? म जिमदेखि आएको, जिमदेखि। अहिले चाहिँ कति बज्न लाग्यो? अहिले 1 बज्न लाग्यो, 1। सायद बजी पनि सक्यो होला। रेस्ट गरौँ भनेको मनले चाहिँ मान्दैन मान्छेलाई। किन किन छिट्टै बडी बिल्डर बन्ने कि हो कि यसै एकैछिन उयस गरेर आएको। खुल्न रारी सिग्नल। वाउ, उज्यालो देखियो। ल अब त्यही आज चाहिँ बाहिर आएर भिडियो एन्ड गर्छु। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, च्यानल नयाँ भने सब्सक्राइब गरिदिनु होला। अब अर्को भ्लगमा भेटौँला। 信号が青になりました। बुझ्नुहुन्छ होला यति त। सिग्नल चाहिँ आओ आखा, आखा भनेको रातो, आओ भनेको निलो भयो भने मिडोरी भनेको। ल, बाई बाई सबैजना, गुड नाइट।